एक फेरि मैले एक, दुई, तीन भन्छु, यो बुटवलको जमिन हल्लिने गरी हल्ला सुनाउ त खोइ, एक, दुई, तीन। अझै एक, दुई, तीन। श्री पशुपतिनाथ की, 33 कोटी भगवान की।
2 बजीदेखि हो रेडी भएको, 2 बजीदेखि हो। टोपी लगाए पनि हुन्थ्यो नि, टोपी लगाए पनि हुन्थ्यो नि, टोपी।
हामीसँग धेरै मिठा मिठा प्रस्तुतिहरू बाँकी छ। एसके डान्स स्टुडियो, तपाईँहरूले देख्नु भएको छ, हाम्रो स्टेजको ठ्याक्कै देब्रेतर्फ अत्यन्तै मिठा मिठा प्रस्तुतिहरू बाँकी छन्। त्योभन्दा अगाडि म छोटो मन्तव्यलाई जोड्न चाहन्छु। यो मन्तव्य पश्चात आजका अतिथि कलाकार अनि चर्चित कलाकारहरूको बेजोड प्रस्तुति गर्नेछौँ। अनि तपाईँहरूलाई लाग्न सक्छ, आज कसले पाउनेछ एलइडी टिभी, कसले पाउनेछ फ्रिज, कसले पाउनेछ मोबाइल, कसले पाउनेछ थुप्रै उपहारहरू।
टिभी पाउने अरे मम्मी।
हामी
हँ? जाडोमा फ्रिज पार्नु काम नपाएर।
सातवटा खरी उपहार हामी खोल्ने तयारीमा छौँ। एकपल्ट हल्ला सुनौँ त। हेर्नुहोस्, गाग्री भरि छ। हामी धैर्य गरेर बस्दिनु होला, हामी छिट्टै आउनेछौँ। त्योभन्दा अगाडि म आफ्नो मन्तव्य राखिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यति ठुलो सभ्य अनि भव्य कार्यक्रम आयोजना गर्नुहुने मूल आयोजक समिति मितेरी इन्टरनेसनल सिमली मन्टेसरी स्कुलका अध्यक्ष, यसै कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व महेन्द्र राज शर्मा अर्यालज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् त।
धन्यवाद कार्यक्रम सञ्चालक।
पशुपति शर्मालाई, पशुपति शर्माज्यूलाई चिया खान बोलाउने।
यो मेरो साथी हुनुहुन्छ, यो सहकारी संस्थाको परिकल्पनाकार मेरो श्रीमती स्वर्गीय लीला अर्याल हो। अहिले यसको पनि अध्यक्ष म हो र मैले मेरो सम्पत्ति पनि चाहिँ डिक राखेर यो सहकारीमा मेरो कपिलवस्तुको जग्गा डिक राखेर 25 लाख रुपियाँ ऋण लिएर मैले यो स्कुल भनेपछि यहाँहरूसँग मैले एउटा निवेदन के गरेँ भने अब यो स्कुल चलाउँदाखेरि
ఈ పిల్లలు కూడా సేవ పెడతాం.
तो मास, ज्यादा हिलते तो मास, ज्यादा देखे तो मास, मास। फिर से बोलो। इसकी पैंट भी है मास, इसकी शर्ट भी है मास, इसके मसल में मास, ये है मास, देख लो। उठा के जो देखे जिधर, उसके पीछे खड़ा सारा मास। मन बच्चा हो, दिल अच्छा हो, मास
सही कहा ना? डरने वालों को मैं और डराऊं, डॉन भाई का मैं तो डंका बजाऊं। डरने वालों को मैं और डराऊं, डॉन भाई का मैं तो डंका बजाऊं। डरने वालों को मैं और डराऊं, डॉन भाई का मैं तो डंका बजाऊं। अरे उसके इशारे पे जान लुटाऊं, अपन तो भाई का सिक्का चलाऊं।
केशव, मैं यहाँ आया था गाड़ी में बैठ के, अब जाऊंगा भी गाड़ी में, वरना मैं यहाँ से
प्यारो भाइ साई केसी सँगसँगै एसके डान्स स्टुडियोलाई विशेष गरी सम्मान व्यक्त गर्दै प्यारो भाइहरूलाई उज्जवल भविष्यको शुभ हुन्छ कि हुँदैन? यता आऊ र माइक समाऊ, यता आऊ र माइक समाऊ, दोहोरी गीत गाउने भए, हो कि होइन? यता आऊ र माइक समाऊ, दोहोरी गीत गाउने भए, कुर्सीमा होइन मनमा बस ए निर्जला, कुर्सीमा होइन मनमा बस ए निर्जला, माया पिरती लाउने भए, हो कि होइन? यता आऊ र माइक समाऊ, दोहोरी गीत गाउने भए, कुर्सीमा होइन मनमा बस साँच्चै माया लाउने भए, नजिकैको मन्दिर छ बिहे गरौँ अर्को साल छोरो पाउने भए, ए निर्जला, नजिकैको मन्दिरमा जाउँ बिहे गरौँ अर्को साल छोरो पाउने भए, हो कि होइन? यो त सायरी मात्रै हो, अब प्रस्तुति, धमाकेदार प्रस्तुतिको लागि म स्टेजमा निम्त्याउन चाहन्छु आजको अतिथि कलाकार, उनै चर्चित गायिका, दोहोरी क्षेत्रमा पनि अत्यन्तै रुचाइएकी गायिका, अब्बल गायिका निर्जला गुरुङको लागि जोरदार हल्ला र तालीका साथ अबको प्रस्तुति तपाईँहरूमाझ छोड्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। झिकानी सबको प्रस्तुति तपाईँहरूमाझ।
धेरै धेरै धन्यवाद छ। एकदमै ह्यान्डसम। यस्तो मोहनी लगाइदियो कि है, म यहाँ बस्दा बस्दै म त ढल्छु कि जस्तो भयो कि। पक्लकै ढालिहालेँ नि एकछिन त। हाम्रो एकदमै राम्रो उद्घोषक पनि हुनुहुन्छ। र त्यसै गरी आजको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण जति पनि जहाँबाट पाल्नु भएको छ, सबैजनालाई एकमुष्टमा नमस्कार है त। सन्चै हुनुहुन्छ? तन्देरीहरू कहाँ गएछ? एकचोटि चाहिँ बिहे नभएको तन्देरीले हात उठाउनु पर्यो है त। यता साउन्ड सिस्टम पनि बसिरहेको रहेछ ल खाली त। त्यसै गरी यता एकदमै मलाई आउने बित्तिकै सबै कुराहरूमा व्यवस्थित बनाइदिनु हुने एसके डान्स स्टुडियो सबैजनालाई एकमुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई यो स्टेज दिनुभएकोमा मितेरी इन्टरनेसनल सिमली मन्टेसरी स्कुलका सम्पूर्ण आयोजक टिमप्रति पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। राम्रो राम्रो साडी लगाएर बस्नुभएको छ हाम्रो दुईजना सिस्टरहरू चाहिँ फेरि। भन्दै आजको एकदमै रमाइलो भइरहेछ नि, होइन त? मेरो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, मेरो अङ्कल आन्टी, फुपू पुसै, मामा माइजू, अब यतैतिर बिहे गर्ने हो भने सासू ससुरा पनि भइन्छ होला है क्याटे। सबैजनालाई एकमुष्टमा सम्मान व्यक्त गर्दै मसँगै मेरो अग्रज दाइहरू पनि पाल्नु भएको छ। म यहाँहरूसँग स्टेज सेयर गर्न पाउँदा एकदमै खुसी छु। आदरणीय मेरो सम्माननीय व्यक्तित्व, खास चाहिँ अफिसियल्ली गीतले भन्दा पनि लाइभ तरिकाले निर्जला गुरुङ भनेर चिनाएको है, त्यो पनि हजुरहरूले माया गरेर है फेरि, हो कि होइन? एकदमै मलाई मनपर्ने गीत, मैले एकदमै टिकटकमा गाउन रहर गर्थेँ योभन्दा अगाडि, भाइरल हुन एकदमै रहर लाग्थ्यो मलाई, कस्तो हुन्छ होला जस्तो एकदमै फिल गर्थेँ म। एकदमै माया गर्नुभएको गीत चाहिँ गाउँछु, हुन्छ? आदरणीय राजु गुरुङ दाई, त्यसै गरी विष्णु माझी दिदीको। हाम्रो गाउँमा एकजना बजै छ, उनको भोपो मायालु अझै छ। बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि। हो कि होइन? मान्छे बुढो भए पनि मन बुढो हुन्छ त? केटा मान्छे बुढो हुँदैन, अब केटी मान्छे जतिसुकै राम्रो गर्छ, अलिक सिँगार पटार गरेर राम्रो भइहाल्छ, हेर्नुहोस्। त्यस कारणले जतिसुकै शरीर बुढो भए पनि मन बुढो कहिले पनि हुँदैन भन्दै अहिलेको बसाइमा भने अब नाच्नुपर्छ, नाच्ने गीत गाउँछु है त। एकचोटि के चाहन्छु भने मलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ अरे, यतापट्टिबाट चाहिँ म एकदमै अलिकति अझ ठुलो साउन्ड सुन्न चाहन्छु है। नमस्ते है, यता पछाडिपट्टिकोलाई नमस्ते। यति धेरै माया पाएँ त म सधैँ बुटवल आउँछु होला फ्लाइटमै। ल, अहिलेको बसाइमा भने मेरो आफ्नै च्यानलमा रहेको गीत राजु गुरुङ दाई, त्यसै गरी म आफैले गाएको सालैजो। नगरे त मायाले घात अजम्बरी हुनेछ यो नाता। ल, निर्जला सालैजो छ, बजाइदिनु होला। नाच्नको लागि सबैजना रेडी हुनु होला है। यति यो जाडोलाई भगाइदिनुहोस् के, पसिना चार पाँच पाथी चाहिँ पसिना जाओस् के। जति नाच्यो उही धेरै बाँच्यो है त। पशुपति दाईको कपी ठ्याक्कै यो चाहिँ। ल। हजुरहरूले रमाइलो गरिदियो भने, नाचिदियो भने मलाई एकदमै जोस आएर यतै तलतिर झरेर नाचौँ नाचौँ जस्तो हुन्छ है फेरि। एकदमै ठुलो बजाइदिनुहोस्। ल है। श्याम दाइ त नाच्ने गर्छ।
तिम्रै छ तिर्सना, कहिले पनि सकिन बिर्सन। यति धेरै माया दिनु भइसकेपछि कसरी बिर्सेर जाने होला भनेर म एकदमै कन्फ्युज भइरहेको छु। एकदमै राम्रो नाच्नु भएको छ हाम्रो दाइ। ओहो, यतिको शरीर म हुन पाएको भए। ओहो। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मीरे पछ्यौरे दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरे दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाँचुन्जेल। लाउरे हो त पिरती। लाउरे दाइले सलामै ठोकेर, आँखा मार्यो चुरौला टोकेर, गोर्खे खुकुरी। ल, यस्तो गीत धेरै गाउन मन छ, तर अहिलेको बसाइमा भने मलाई एकदमै मनपर्छ आदरणीय मेरो सम्मानीय व्यक्तित्व दाइ रेशम दाइ, त्यसै गरी सती दिदीको गीत गाउँछु है। बन्दुक भरुवा छ होला। गरिदेऊ सरुवा। सबैजनाले ताली बजाएर नाचेर साथ दिनुपर्छ, हुन्छ कि हुँदैन? बन्दुक भरुवा।
ल्याइदिनु कोसेली हङकङ सिङ्गापुरको। तर मलाई कोसेली चाहिँ बुटवलको चाहिन्छ, दिन तयार हुनुहुन्छ? र अहिलेको अवस्थामा भने एकदमै रमाइलो मसँग जम्मा एउटा गीत छ अब गाउन बाँकी। दाइ एकदमै कुरिराख्नु भएको छ, दाइ कहाँ जानुभयो? दाइ त फेरि पत्तै हुन्न, एउटा ठाउँमा बसेको, कहाँ कुदिनु भएछ कुन्नि अहिले? माली गाई गाउँ कि हुन्छ? सल्लाह धुपैले गाउँ कि? सल्लाह धुपैले हुन्छ? ल, अहिलेको अवस्थामा भने त्यसो भए।